जङ्गबहादुरले जनै लगाएर हामीलाई क्षेत्री बनाएको। खास चाहिँ हामी आदिवासी जस्तै यहाँको हैन मूलवासी हो खस, तर हामीले अहिले त्यसै नेपालमा अहिले एक प्रकारको जुन मनुवाद यो संविधान भए तापनि लागू भइरहेकोमा एउटै नस्लको ब्राह्मण समुदायले नै प्रशासन सबै उनीहरूले क्याप्चर गरेको छ भने राजनीतिमा पनि जुन पार्टी सिस्टम छ अहिले दलीय सिस्टममा ती पार्टीहरूको चाहिँ माथिल्लो जुन नेतृत्व छ अथवा त्यो पार्टी सञ्चालन गर्ने पनि त्यही समुदाय नै निर्माण गर्नुपर्ने हुन्छ। व्यक्तिहरू सडकमा ओर्लिँदैमा केही हुँदैन हैन। त्यसको लागि के छ भन्दाखेरि जस्तो नेपालमा जो संविधान निर्माण हुँदाखेरि अघि मेरो परिचयमा पनि संविधान निर्माण हुँदाखेरिको भूमिका थियो, त्यस बेला सबभन्दा ठुलो बहस भएको भनेको यो समावेशिता। समावेशिता पनि के को आधारमा भन्दाखेरि नेपालमा विभिन्न तह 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 तबकामा जातिहरूमा विभाजित छौँ हैन। कुनै जातिले चाहिँ एकदमै माथि सबै स्रोत साधन उसैले मात्र उपयोग गरेको छ भने कुनै चाहिँ एकदमै तल केही पनि नपाएको छ। त्यसकारण यो संविधानले चाहिँ नि एउटा सामाजिक न्यायको पनि एउटा प्रावधान दिने हो। त्यो भनेको यो जातिहरूको चाहिँ नि उनीहरूलाई चाहिँ आफ्नो आफ्नो परिस्थिति अनुसार उसलाई कसरी माथि उठाउने भनेर यो संविधानले समावेशिताको प्रावधान पनि हो। त्यसकारण चाहिँ यसमा 5-6 वटा क्लस्टरमा चाहिँ नि हाम्रो समाजहरू यो समाज यो जातिहरू चाहिँ नि यो संविधानले वर्गीकरण गरेको छ। जस्तो आदिवासी जनजाति झन्डै 36-37% जनसङ्ख्या रहेछ। त्यसपछि हाम्रो दलित समुदाय 14%, ओबिसी चाहिँ नि अब मधेसी यसो गऱ्यो भने धेरै छ, तर ओबिसीको मैले सरकारी तथ्याङ्क 12% जतिको चाहिँ ठ्याक्कै छ। र त्यसपछि खस आर्य हैन, अनि अलिकति धार्मिक अल्पसङ्ख्यकहरू मुस्लिम क्रिस्चियन यसरी चाहिँ विभाजित छौँ। त्यसमा चाहिँ राज्यले चाहिँ नि मुख्यतया हैन दलित, ओबिसी, आदिवासी जनजातिहरूलाई चाहिँ इम्पावर गर्नलाई र अरूहरूलाई पनि छ, आयोगहरू बनाएका छन्, समितिहरू बनाएका छन्। त्यो सानो एउटा कम्पेन्सेसनको एउटा गेस्चर मात्र हो कि रियल पुगेको त हुँदैन, तर त्यति पनि नदिने। यो संविधानमा जुन प्रावधान भएको पनि कार्यान्वयन नगर्दाखेरि अघि हाम्रो वरिष्ठ अधिवक्ताले यो संविधान डेड मरिसकेको संविधान भइसक्यो। अब यो परिस्थितिमा अब हामीले के गर्ने त भन्ने कुराहरू आयो। खास चाहिँ हामी यो संविधानले लोकतन्त्रको खालि लोकतन्त्र मात्र भन्दाखेरि भोट दिने अनि पार्टीहरू निर्माण गर्ने, पार्टीहरूले चुनाव लड्ने अनि भोट दिने, जसले भोट पाउँछ ऊ राज्यमा शक्तिमा जाने भन्ने मात्र एउटा हैन क्लासिकल डेमोक्रेसी अथवा एउटा परम्परागत लोकतन्त्र हो पुरानो। तर सामाजिक न्यायलाई राख्दाखेरि हामी जुन समाजमा वितरित छौँ हैन, विभाजित छौँ, उनीहरूलाई चाहिँ नि माथि उठाउनलाई राज्यले सबै ठाउँमा उनीहरूलाई न्यायको कन्सेप्ट, सामाजिक न्यायको कन्सेप्टले गर्दाखेरि उनीहरूलाई चाहिँ समावेशी अथवा समानुपातिक समावेशिताको फिलोसफी अथवा सिद्धान्त यसमा निहित छ। त्यो भनेको लोकतन्त्र, समावेशी लोकतन्त्र, इन्क्लुजिभ डेमोक्रेसी। यो बेलायतको जस्तो अमेरिकाको जस्तो डेमोक्रेसी होइन, यो साउथ एसियाको अथवा दक्षिणी जुन चाहिँ भारतीय उपमहाद्वीप छ त्यहाँ नेपाल, भारत विशेषतया यहाँ जुन किसिमको पुरानो एउटा धर्म संस्कृतिले निर्माण गरेको हैन, मनुवादले निर्माण गरेको जुन जाति जातिमा तल्लो जात, ठुलो जात, सानो जात यस्तो किसिमको हैन वञ्चित गर्ने, कोही चाहिने जन्मिने बित्तिकै सुविधा पाउने, यो जुन चाहिँ आजको आधुनिक लोकतन्त्रमा यसलाई कसरी समाधान गर्ने त भन्दाखेरि एउटा भोटले मात्र समाधान गर्दैन। त्यसकारण हामीले समावेशी कोटाहरू राखेका छौँ। 40% राजनीतिक प्रतिनिधित्व र 50% जति प्रशासनमा जागिरमा प्रतिनिधित्व। तर समस्या अहिले के आयो भने प्रावधान त हामीले त्यति भए पनि पुरा त पुग्दैन, पूर्ण समावेशी अथवा पूर्ण समानुपातिक त छैन। हामीले चाहेको त पूर्ण समानुपातिक हो, पूर्ण सामाजिक न्यायको लागि त पूर्ण समानुपातिकै हुनुपर्ने हो हैन, तर त्यो त छैन। तैपनि हामी 40% पाएका छौँ। जस्तो आधा गिलास आधा गिलास भन्ने हाम्रो डाक्टर बाबुराम भट्टराईले भन्नुहुन्थ्यो नि, तर त्यो आधी गिलास पनि हामीले चाहिँ पाएका छैनौँ। किनकि यो अहिलेको गभर्निङ सिस्टममा दुईटा क्लास छ। एउटा पोलिटिकल मान्छेहरू जो कि निर्णय गर्ने मन्त्री यस्तो खालको पदमा पुग्छन् यी पार्टीहरूबाट चुनावबाट, र अर्को चाहिँ नि ब्युरोक्रेसी हाम्रो प्रशासनिक संयन्त्रमा जुन किसिमको मानिसहरू अहिले झन् 80% प्रशासनमा मोर देन 80 होला सायद एउटै नस्लको भनौँ न ब्राह्मण समुदायको मात्र पुगेको छ। भनेपछि उनीहरू त पुरानो जुन परम्परागत सामाजिक बनोटमा उहाँहरू त माथि होइन, उनीहरूले नै हो नि यो विभेदको सृजना गर्नेको आधारहरू, मनुस्मृतिको ओनरसिप त उनीहरू हो। त्यस कारण उहाँहरूले अझै पनि अरूलाई चाहिँ अब हुँदा हुँदा अहिले नेपालको परिस्थितिमा खस समुदाय जो आफूलाई छेत्री बाहुन छेत्री भनेर एउटै भन्यो, अहिले त्यो पनि विभाजन आएको छ। किनभने खसहरूले पनि एउटै क्लस्टरमा राख्दाखेरि उनीहरूले पाउनुपर्ने समावेशिताको आधारहरू पाएको छैन होइन। त्यस कारण चाहिँ नि क्षेत्रीहरूले पनि अहिले जुन पश्चिम खसान भन्ने ठाउँबाट हामी क्षेत्री होइनौँ, हामी त खस हौँ, हामीलाई त जङ्गबहादुरले जनै लगाएर हामीलाई क्षेत्री बनाएको हो। खास चाहिँ हामी आदिवासी जस्तै यहाँको होइन मूलवासी हो खस, तर हामीलाई अहिले अन्याय परेको छ। कुनै पनि ठाउँमा अहिले हेऱ्यौँ भने मन्त्री परिषद हेऱ्यौँ सबभन्दा ठुलो समुदाय खस हो कि 70% एउटा भनौँ न जात जातिको हिसाबले, तर उनीहरू आदिवासी जनजातिभन्दा पनि तल छ खास भनौँ भने उहाँहरूले जुन पाउने अपर। तर उहाँहरूले चेतना नभएको पुरानो हिजो चाहिँ हाम्रै मान्छे राजा थियो भनेर दङ्ग परिरहेको थियो, तर अहिले त्यो स्थिति छैन। त्यसैले नेपालमा अहिले एक प्रकारको जुन मनुवाद यो संविधान भए तापनि लागू भइरहेकोमा एउटै नस्लको ब्राह्मण समुदायले नै प्रशासन सबै उनीहरूले क्याप्चर गरेको छ भने राजनीतिमा पनि जुन पार्टी सिस्टम छ अहिले दलीय सिस्टममा, ती पार्टीहरूको चाहिँ माथिल्लो जुन नेतृत्व छ अथवा त्यो पार्टी सञ्चालन गर्ने पनि त्यही समुदायको छ। त्यो समस्याले गर्दाखेरि आज सानो एउटा होइन यो दलितहरूको एउटा सानो विकास समिति कति नै होला, 1-2 करोडको बजेट होला त्यो होइन, खरबौँको उसमा। अब जस्तै ओबिसीको पनि 1-2 करोड बजेटलाई पनि नदिने, अब त्यहाँ 20-25 जना कर्मचारीलाई पनि त्यहाँ चाहिँ नि बन्न नदिने, काम गर्न नदिने होइन। त्यो चाहिँ एकदम विकराल परिस्थितिमा यो समावेशिताको जुन चाहिँ समस्या खडा भएको छ। अब के गर्ने त भन्दाखेरि मेरो विचारमा सरकारलाई त्यहाँ डेलिगेसन गएर अथवा त्यो मन्त्रीलाई भनेर, किन मन्त्री पनि पार्टीको नीति अनुसार चल्छ। पार्टी अहिलेका जुन विद्यमान सत्तामा भएका पार्टीहरूको नीतिमा यीप्रति चाहिँ उनीहरूको सहानुभूति छैन, कङ्ग्रेसमा पनि छैन, एमालेमा पनि छैन र माओवादीमा अलिअलि थियो, त्यो पनि अलि खुस्किएको जस्तो देखिन्छ। त्यसकारण चाहिँ यो सत्तामा जाने राजनीतिक पार्टीहरूले नै नगरेपछि अब ब्युरोक्रेसी त उसले जहिले पनि बहाना पाउने हुन्छ होइन, पाएको चिज पनि उसले अलमल्ल हुने, ब्युरोक्रेसीले निर्णय त गर्न सक्दैन, तर उसले पन्छाउने, समय बिताउने र त्यसको उपादेयतालाई, त्यसको औचित्यतालाई चाहिँ नि एकदम डाइल्युट गर्ने त्यो काम प्रशासनले गर्छ होइन। त्यसकारण यो समस्यामा अब चाहिँ हामी एउटा नयाँ परिस्थितिमा आयौँ र धेरै वक्ताहरूले चाहिँ अबको उपाय भनेको फेरि आन्दोलन गर्ने, फेरि क्रान्ति गर्ने परिस्थिति आयो। तर आन्दोलन र क्रान्ति कसरी गर्ने त भन्दाखेरि अघि पनि मैले अलिकति आलोचनात्मक साथीहरूलाई भने, त्यो आन्दोलन र जुन चाहिँ क्रान्ति गर्नको लागि तपाईँको आफ्नो शक्ति चाहिँ नि निर्माण गर्नुपर्ने हुन्छ। व्यक्तिहरू सडकमा ओर्लिँदैमा केही हुँदैन होइन। त्यसको लागि के छ भन्दाखेरि जस्तो म आदिवासी जनजाति महासङ्घको यहाँ प्रस्तुत गर्छु, किन म त्यो आदिवासी जनजाति महासङ्घ खडा स्थापना गर्दाखेरि सचिवको भूमिका खेलेको थिएँ होइन, संस्थापक सचिवको लागि। त्यसबेला कति थियौँ भने पनि थाहा थिएन, तर उनीहरूले एक ठाउँमा ल्यायो र यो महासङ्घ बनायो। अहिले 59वटा जनजाति समूहहरू रहेछ, 37% जनसङ्ख्या रहेछ। त्यो आदिवासी जनजाति महासङ्घ बनाएपछि त्यो यति स्ट्रङ हो कि वास्तवमा प्रचण्ड होइन, कमरेड प्रचण्डले हामी नेवारहरूसँग 62 सालको टाइममा, किन नेवार सडकमा आएको थिएन कि रिङ रोड वरपर चाहिँ आइसकेको थियो होइन, त्यसबेला रिङ रोडभित्र कर्फ्यू थियो र नेवारहरू उत्रेको थिएन। त्यसपछि उहाँहरू एउटा भूमिगत रूपमा एउटा राति होइन 4 बजे बिहान उहाँहरूले हामीसँग कुरा गर्न आयो। त्योभन्दा अगाडि कङ्ग्रेस र एमाले पनि आएको थियो, उहाँहरूलाई चाहिँ हामीले फर्काइदियौँ। हामी चाहिँ मर्ने नेवारहरू होइन, होनहार युवाहरू, अनि तपाईँहरू बाटी जाने, अनि उल्टो हामीलाई नै लात मार्ने एउटा केस थियो त्यो एमालेको टाइममा। रेडियो नेपालले पञ्चायतको टाइममा पनि 5 मिनट चाहिँ नि हाम्रो नेपाल भाषामा समाचार दिन्थ्यो, तर प्रदीप नेपाल एमालेको चाहिँ नि सञ्चार मन्त्री है, त्यत्रो फेमस, त्यत्रो शक्तिशाली, आउने बित्तिकै हाम्रो नेपाल भाषाको समाचार, नेवारको समाचारलाई काटेर संस्कृतको समाचार प्रसारण गरेको थियो। भनेपछि हामी यहाँ 100 जना जति काठमाडौँमा जुन होनहार युवाहरू, मेरै भाइहरू मरेको छ, त्यसको केही प्रायोजन भएर हामीले के पायौँ र उहाँहरूले त्यो भनेपछि उहाँहरू फर्कनुभयो। तर प्रचण्ड बाबुरामहरू आउनुभयो हामीसँग, होइन तपाईँहरू नेवारहरू नउत्रेसम्म त हाम्रो यत्रो 10 वर्ष होइन 62को टाइम थियो गरेर आएको त हामी सब नहुने भयो, किन तपाईँहरू नओर्लेसम्म काठमाडौँको राजधानीको जनता ओर्ले छैन भन्ने आधार भयो र संसारले पनि त्यो कुरा देख्ने भयो, तपाईँहरू ओर्लिनु पर्यो भन्दाखेरि हामीले त्यही कुरा गऱ्यौँ। त्यसपछि प्रचण्डजीले के भन्नुभयो त्यो चाहिँ अहिले आएर सान्दर्भिक जस्तो लाग्यो। उहाँले भन्नुभयो यो त हामी थाहा थिएन, हामी त भूमिगत होइन जङ्गलमा थियौँ, एमाले र काङ्ग्रेसले के गर्यो भन्ने कुरा थाहा भएन। तर 52 सालमा होइन हामीले जनयुद्ध सुरु गऱ्यौँ। 2 वर्ष जति रोल्पा र रुकुममा बसेर होइन निकै माओवाद मार्क्सवाद माओवाद मार्क्सवाद कोक्यौँ, तर 2 वर्षसम्म पनि हामी रोल्पा र रुकुमबाट अगाडि बाहिर आउन सकेनौँ। र परिस्थिति यस्तो थियो कि चाहिँ हामी भाग्नुपर्ने भयो इन्डियातिर, कि चाहिँ हामी अब राज्यले चाहिँ हामीले सखाप पार्ने भयो। त्यो स्थितिमा चाहिँ त्यो एउटा क्रिटिकल पोइन्ट थियो त्यहाँ। त्यस बेला हामीले के गर्यौँ भने तपाईँहरूले आदिवासी जनजाति महासङ्घ बनाउनु भएको हेऱ्यौँ, त्यहाँ चाहिँ झन्डै झन्डै 59वटा समुदायको आफ्नो आफ्नो सङ्गठन छ। नेवारहरूको 30वटा जिल्लामा आउनु छ, मगरहरूको 20-25 जिल्लामा छ, तामाङको 20-25 जिल्लामा, थारूहरूको 15-20वटा जिल्लामा छ होइन। यी सबै जिल्ला जिल्लाको तपाईँहरूको नेटवर्क हेर्दाखेरि त जनजाति महासङ्घ एकदम एउटा व्यवस्थित ढङ्गले चलिरहेको देख्दाखेरि यो चिज हामीले क्याप्चर गर्नु पायो भने अनि चाहिँ हामी सायद अगाडि जान सक्छौँ भनेर उनीहरूले अनि मगरात मुक्ति मोर्चा होइन नेवार मुक्ति मोर्चा भनेर मुक्ति मोर्चाहरू खोले। र मुक्ति मोर्चा त एउटा नाच्ने गाउने कविता सांस्कृतिक एउटा त हो, त्यसलाई अब कसरी युद्धमा हतियारको उसमा राख्ने भने त्यसपछि अनि मगरात जनसरकार, थरुहट जनसरकार होइन तामसालिङ जनसरकार भनेर अब त्यस्तै अब हाम्रो किराँत मुक्ति मोर्चा, दलित मुक्ति मोर्चा, मधेसी मुक्ति मोर्चाहरू जहाँ जहाँ सम्भव छ उनीहरूले जनसरकार गरेपछि प्यारलल गभर्मेन्ट भयो, त्यहाँ चाहिँ अनि शस्त्रको चाहिँ युद्ध हुने भयो। त्यसपछि उनीहरूलाई सजिलैसित फेरि आदिवासी जनजाति अलिकति लडाकु स्वभावको पनि छ, उनीहरूलाई हतियार भिराएर आज 62 10 वर्षमा हामी यहाँ काठमाडौँ आइपुगेका छौँ। अब तपाईँ नेवारहरूले नै त्यो जनजाति महासङ्घ खडा गर्नलाई होइन त्यत्रो भूमिका खेल्नुभयो। अब तपाईँहरू अहिले ऐतिहासिक उसमा अब तपाईँहरूको पालो आयो, होइन भने तपाईँहरू चाहिँ अब इतिहासबाट फेरि हामीले एउटा होइन भन्ने खालको भएपछि अनि हामीले नेवारहरूले उ गऱ्यौँ। त्यस बेला नेवार दबु भन्ने नेवारको राष्ट्रिय सङ्गठन थियो, त्यहाँ म महासचिव थिएँ र हामीले त्यसपछि सडकमा ओर्लेपछि त्यही दिउँसो सिंहदरबार क्याप्चर गर्न आएको थियो। मैले यहाँ प्रसङ्ग किन ल्याएको भन्दाखेरि आदिवासी जनजातिहरू एक गठ भएर झन्डै 1 करोड मान्छेको चाहिँ नि त्यहाँ एउटा क्लियर कट एउटा सङ्गठनको चाहिँ नि होइन मोबिलाइजेसन भयो। म अहिले के देखिरहेको छु भन्दाखेरि ओबिसी र दलित समुदायमा त्यस्तो खालको शक्ति निर्माण भएको देखिएन मैले। दलितहरूको पनि सयौँ सङ्गठनहरू छन् आफ्नो आफ्नो किसिम किसिमको, तर एक ठाउँमा आएर त्यो महासङ्घको जस्तो एउटै होइन नेतृत्वमा एउटै सङ्गठनमा अगाडि गएर धम्की एउटा ऊ दिन सक्ने, आह्वान गर्न सक्ने स्थिति मैले देखिनँ। मेरो विचारमा हाम्रो, माफ गर्नु होला, ओबिसीमा पनि म धेरै उहाँहरूसँग सङ्गत गरिरहेको छु, उहाँ पनि त्यस्तै छ, 25-30वटा जातीय सङ्गठन छ, तर कुनै एउटासँग अर्कोसँग कुनै समन्वय छैन। यो दुईटा चाहिँ नि अब आदिवासी जनजातिहरूको जनजाति महासङ्घ जस्तोसुकै भए पनि आफ्नो ठाउँमा छ, अझै पनि त्यो इन्ट्याक्ट छ सङ्गठन होइन। त्यस कारण यो तिनवटा जुन छ, एउटा दलितको, एउटा ओबिसीको, एउटा जनजातिको, यो दुई तिनटै मिलाउँदाखेरि झन्डै 1/3 जनसङ्ख्या पुग्दो रहेछ। त्यसकारण हामीले चाहिँ सरकारलाई कुनै मन्त्रीलाई खाली गरेर भन्दा पनि त्यो आन्दोलन गर्नको लागि पनि तपाईँले आफ्नो पूर्वाधारहरू तयार गर्नुपर्ने हुन्छ सङ्गठनको। त्यसकारण त्यतातिर चाहिँ नि विचार गर्न म आह्वान गर्छु, किनभने पहिले त आफै पहिले क्लियर हुनु पर्यो कि आफ्नो शक्ति निर्माण गर्नु पर्यो। त्यसकारण चाहिँ त्यसपछि चाहिँ तपाईँ सडकमा आउनुहोस् या मन्त्री कहाँ डेलिगेसन गर्नु, पार्टीमा चाहिँ नि दबाब दिनुहोस्, काम हुन थाल्छ। मैले चाहिँ सायद धेरै समय लिनु होला, मैले मूल विषयहरू मलाई लागेको कुराहरू अभिव्यक्त गरेँ। त्यसमा चाहिँ अगाडि जानलाई चाहिँ हामी यो आन्दोलनमा भनेर दुई चारजनाले भाषण दिँदैमा हुने होइन, तपाईँको भित्री सङ्गठन शक्ति निर्माण गर्नलाई चाहिँ मेरो विचारमा यो उपयोग जुन भूतकालबाट हाम्रो कमी कमजोरीबाट सिकेर अगाडि जानुको लागि चाहिँ म यहाँहरू आह्वान गर्दछु। खालि अब गाली गलौज त यहाँ धेरै गर्न सकिँ, यहाँ आइसक्यौँ, तर त्यसले फेरि खासै केही उत्पादन हुँदैन होला। त्यस कारण म यहाँहरूलाई त्योतिर ध्यान आकर्षण गर्न चाहन्छु र आफ्नो कुरा यही।